अब नर्मल भिडियोलाई हजुरलाई मन पर्दैन हजुर, झ्यापझुप भयो भने हाम्रा दर्शकहरू चित्त मान्नुहुँदैन। अब युट्युबमा काम गर्ने भनेको हजुर भ्युजकै लागि हो होइन, भ्युज आएपछि पैसा आउँछ, भ्युज नआए पैसा आउँदैन होइन बुढी। टुच्च लगायो भने हजुर हाम्रो एक्टिङ चाहिँ धेरै हुन्छ होइन।
मेरो त बबाल हुन्छ। मान्छे खराब।
त्यो 90 खाएर मुख जलायो कि आफू जलाएको?
मैले थोरै तपाईँ जलाइदिनु भयो।
म जलाइदिए हो होइन होला।
हो किन होइन,
दारू खाएर नटङ्ग गरेर त्यस्तै हुन्छ क्या।
घिउ कुमारी लगाएँ।
घिउ कुमारी लगाएको, तेल कुमारी लगायो भने झ्याप भए मजा आउँछ हजुर। त खानु हड्डी बिहे गर्नु बड्डी भन्दा के छिप्पिएको केटी बिहे गर्नु पर्छ के, काँची कतलीसँग लाग्नु हुँदैन के।
हो धनमया माइजोइ तमिया जोइ भन्दा उस्तै।
धनबे माइजो ए तमी जोइ कि त म कालीकोट माइजो हुन्छ कि छैन होइन। दिदी पेरेङ छन् कि भन्दैछ या।
पेरेन्ने
बच्चा भाइ हुनुहुन्छ हजुर?
चार चारवटा नानी पाएपछि त्यतिको पेट त फुलिहाल्छ त, यत्रो खाँदा उ गर्दा।
बच्चा भाइ पेट फुल्छ मेरो कि फुलेन त?
तपाईँ। हेलो गाइस, नमस्ते।
हेलो गाइस नमस्ते। आज पनि तपाईहरुको माझ फेरको नयाँ भिडियोको साथमा तपाईको ताली र गालीको साथमा हामी उपस्थित भइसकेका छौँ है। हिजोको भिडियोमा अलिअलि गाली पनि आयो पनि ताली पनि आयो हजुर। फेरि एकदम मजेदार भिडियो थियो कि हिजोको। आजको भिडियो के रहेको छ भन्दाखेरि यो रहेको छ लगभग हामीसँग 2.5 केजी माछा, 2.5 केजी माछा, यो चाहिँ ग्रेभी भात अनि सलादमा काँक्रा अनि पानी। आज बुढाबुढीका मिठा मिठा गफको साथमा हजुर खाना खानेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु हजुर भन्दै अब हामी खाना सुरु गर्नेछौँ।
बधाइदिनु होला ल
अब नर्मल भिडियोलाई हजुरलाई मन पर्दैन हजुर, अब झ्यापझुप भिडियो ल्याए फेरि ताली र गाली धेरै आउँछ। चलो कोही बात नहीं, ताली र गाली आए पनि साथ सपोर्ट चाहिँ धेरै मिलिरहेको होइन बुढी। उहु इहु इहु ग्रेभी
पुरै नहाल्नु, तल गिर्छ कि
गिर्ने तपाईँ त हो त यार, माथि कहाँबाट गिर्ने तपाईँ? यति माछा खान सक्ने बुढी?
खोइ टस पुरै किन राख्नु भयो ल।
फर्स्ट बाइट खायो हजुर ल।
माछा पनि मजाले पाएको छ है।
काँटा चाहिँ नखानु है बुढी। घाँटी त क्वाइँ क्वाइँ होला फेरि।
कोही कोही हुँदैन, कप कप हुँदो के
कप कप त त्यो बङ्गुरको बर्फ आयो भने भयो कि कप कप।
कच कच।
कहिले के माछा खाने यस्तो मिठो हुँदैन।
यो माछा उमालेको मिठो हुन्छ कि तर है,
बुढी। उहुइ टाउको कस्तो हुन्छ खानु बुढी? आमामामा टाउको यस्तो यस्तो हुन्छ यार, गेल टाउको।
गेल्ताको घताको हुनुपर्छ त। बुढाले माछा पकाइराख्नु भएको छ, म छुल्लिकन खाना के ल्याउनु भन्छ के।
मछलीको साथमा झ्याप्चु भए मजा आउँदैन। झ्याप्चु भयो भने हाम्रा दर्शकहरू चित्त मान्नुहुँदैन, झ्याप्चु नगए भ्युज आउँदैन।
चित्त मान्नु हुँदैन, त्यतिकै कुरा हान्नु हुँदो के।
भ्युजको लागि पनि यतिसम्म गर्ने, यस्तो भिडियो बनाउने हल्ला फल्ला दुई कमेन्ट आएको थियो के बुढी हिजो
हामी त त्यतिको ठिकै गरे मान्छेले पर
गफा गफ गरे।
सिधै घपा गपा रेखान उ गरे खान केही भएन, हामी त्यो दारू खाएको क्या भए
अब युट्युबमा काम गर्ने भनेको हजुर भ्युजकै लागि हो होइन, भ्युज आएपछि पैसा आउँछ, भ्युज नआए पैसा आउँदैन होइन बुढी।
यत्रो
पैसा नआए यत्रो लगानी चुप्लुङ्गे डुब्यो हजुर।
डुब्यो।
काम त भ्युजको लागि गर्ने हो, तर अति चाहिँ गरेको होइन बुढी होइन, यतिको नर्मल जसले पनि खान्छन् के।
अति
अब हामीले अलिअलि टुच्च लगायो भने हजुर हाम्रो एक्टिङ चाहिँ धेरै हुन्छ होइन।
मेरो त बबाल हुन्छ।
अनि अरू खाना त जसले पनि खान्छन्।
अब पर्सि अर्कोचोटि खायो भने मुखमा टेप किनेर ल्याउनु के लगाइदिनु।
के टेप लगाइदियो, ट्याप लगाइदियो, बन्द गरिदियो।
पहिला पहिला बियर खुवाउनु भयो, 90 के के मिक्स गरिदिनु भएको छ र यो पुरा मुख पनि जल्यो कि मेरो मुख खराब गरिदिनु भयो, मान्छे खराब।
त्यो 90 खाएर मुख जलायो कि आफू जलाएको?
मैले थोरै तपाईँ जलाइदिनु भयो।
म जलाइदिए हो होइन होला।
हो किन होइन,
दारू खाएर नटङ्ग गरेर त्यस्तै हुन्छ क्या।
नौटङ्गी अलिअलि मैले कि जलाएर मारिहाल्नु पऱ्यो कि केही गरिहाल्नु पऱ्यो, त्यस्तो भएपछि पहिले नखानु भन्नु या।
यतै छालो खुर्सिया छ जलाएर मारिहाल्नु भयो।
ए अब त पुरै सन्चो भयो, थाहा छैन।
हो हिजो अस्ति डेन्जर भइहाल्छ।
अन्त घिउ कुमारी लगाएँ कि सन्चो भयो।
घिउ कुमारी लगाएको, तेल कुमारी लगायो भने घिउ कुमारी।
तेल कुमारी मुखमा लगाएर बुढोले घिउ कुमारी बनाइदिए।
ओहो माछा कहिले खाने बुढी यार?
यो माछा खाउन 2-4 दिनका बाद यत्रो म खान सक्दैन अहिले, वाक्कर ट्यारो भइगयो।
वाह खानालाई अकटेर हुन्छ यार, त्यस्तो यता नलगाउनु के, आफ्नो आफ्नो भाग खाने हेर्नु ल बराबर छ नि। टाउको खाना उति मजा आउँदो, पैसा उति चाहिन्छ।
मजा उति चाहिँदो, मजा उति चाहिँदो खै
ओजा मजा बनाएको होला नि यार, झ्यापै मजा आउँछ हजुरको त।
हुने त्यही त।
झ्यापै मजा आउँदैन, टाउको खानु मजा आउँछ बुढी यार। हड्डी हुन्छ नि त।
म यस्तो उदो हुने हेर
कस्तो हुँदो?
पत्या पत्या सास फेर्ने के
सास फेर्नु पत्ते पत्ते हुँदो। हो सास नफेर्ने त के हुँदो?
सास नफेर्ने आउँदा त्यहाँ जम्मा हुन्छ
टाउकोमा माल मेटेरियल धेरै हुँदैछ।
हड्डी चाहिँ
खानु हड्डी बिहे गर्नु बड्डी भन्दा के छिप्पिएको केटी बिहे गर्नु पर्छ के हुँदै।
हो। अब एक छिपिया अरिहाल्नु त मलाई
काँची कचलीसँग लाग्नु हुँदैन के, छिप्पियाकीसँग लाग्यो भने मस्त माला हुन्छ।
मालामाल मालामाल दुनियाँभर पाइँदा भन्नु
पाइँदा पाइँदा पाइनी।
सब हुँदा धनमय माइजोइ तमिया जोइ भन्दा से उस्तै।
धनभैया माइजू है तमी सोही
धन सम्पत्ति भयो भने माइजू पनि ए
मान्छे खोजेको त यार नहुने कुरा कि त म कालीकोट माइजू हुन्छ कि त होइन।
त्यो एउटा कहानी उखर मात्रै हो कि पहिलाका मान्छेले भनेको।
हो अपराधीहरू त जे पनि गर्ने भयो कि। माछा त फेरि हजुरको फेभरेटै हो। हड्डी सुलुक अलग भइहाल्यो है, हड्डी पनि काँटा हेर यस्तो अलग भइहाल्यो कि।
काठ आउँदा
काँटा एकपल्ट राखिदियो कि। आफ्नो टाउको खाने मजा आउँछ कि। चुस्नु मजा आउँछ अरे बुढी।
चुस्नु मजा आइहाल्छ त,
टाउको चुस्नु के हजुर त फेरि चुस्नु भनेपछि अलगै सोच आउँछ होला हजुरको।
मेरो मात्रै थोरै आउँछ, तपाईँको पनि आउँछ होला त? आउँदैन।
हड्डी चुस्नु, माछा टाउको चुस्नु मजा हाल्नु भयो कि हामी किन
अरू चुस्न मन लाग्दैन।
मन लाग्यो। अन्त दिदी प्रेग्नेन्ट छन् कि भन्दैछ या
पेरेन्ने त्यो कुर्तामा पेट यस्तो चार चारवटा नानी पाए त्यतिको पेट नफुल्दो।
हिजोको भिडियो होइन, बुढीको भुँडी यस्तो देखेको छैन, म त फेरि बुढी बच्चा पाउँछ कि भनेर कमेन्ट आएको थियो कि। बच्चा पाउने हुनुहुन्छ हजुर?
चार चारवटा नानी पाए त्यतिको पेट त फुलिहाल्छ त, यत्रो खाँदा उ गर्दा
बच्चा भए पेट फुल्छ
फुल्छ त अब।
हो। मेरो कि फुलेन त?
तपाईँले के पाउनुभयो?
मैले पाएँ नि त यार, दुवैले पायो त, एक्लै थोरै पायो। एक्लै पाउनु भएपछि अलग्गै बसेर एक्लै बच्चा पाएर देखाउनु हजुर त्यसो भए।
अहिले एल खै खै पाए नै, दुनियाँभरका साधन छन् बच्चा पाउने।
हो, बच्चा पाउने साधन प्रयोग गर्नु पऱ्यो।
त्यो विचार लगाउनु पर्यो।
हो बाबा, ओए छोड्यो छोड्यो, गिरो खानु के। यस्तो हड्डी हुन्छ यी काँटा के
अब नखाने धेरै भयो।
तपाईँलाई खाने हो। तर यो माछामा पुरा बस हुन्छ क्या बुढी, होइन? हेर त बाबा यस्तो के बस हो क्या।
पुरा चर्पी न त।
अँ क्या, त्यही भएर धेरै खानु नसक्यो क्या।
अन्त फराइ गरेपछि राम्रो हुन्न यो।
फराइ गरेपछि त पुरा यो पग्लेर यति बिचमा रहन्न। यो माछाको नाम के हो बुढी यार?
हो।
बङ्गुरको बस खानु भयो यार। ए पुरा यत्रो चर्बी चर्बी मात्र के।